नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 24 गते सोमबार, सन् 2024 सेप्टेम्बर 9 तारिक भदौ शुक्ल पक्षको षष्ठी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कर्मचारीलाई कार्यालय समयमा सेयर कारोबार गर्न रोक लगाउने सरकारको तयारी। अब सरकारी कार्यालयको खाजा समय आधा घण्टा मात्रै।
कूटनीतिक पहल, ठेकेदारलाई चेतावनी र बारम्बार अनुगमन गरे पनि बुटोल नारायणगढ सडकको अवस्था उस्तै बिजोग। ठूला चाडबाडको लागि मर्मत सुरु, एक वर्षसम्म जसरी पनि काम सक्ने सरकारको दाबी।
जनताप्रति माफी नै माग्न चाहन्छु। छिटै दसैँ तिहार अगाडि नै यसलाई मर्मतको राम्रो अवस्था बनाउँछौँ। यो आगामी बर्खामा जनताले हिलो टेक्नु पर्दैन, त्यति म ग्यारेन्टी गर्छु।
सरकार र सहकारी पीडित बीच 8 बुँदे सहमति, 108 दिनको धरना कार्यक्रम स्थगित। वाणिज्य बैंकहरूको कुल निष्क्रिय कर्जा बढ्दै गए पनि अवस्था सुधारोन्मुख।
भारतको छत्तीसगढमा चट्याङ लागेर 7 जनाको ज्यान गयो, अरू धेरैजना घाइते।
र पलेसालाई तेक्वान्दो संघको 10 लाख रुपैयाँ सहित सम्मान।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले सरकारी कर्मचारीलाई कार्यालय समयमा कार्यालयभित्रबाट सेयर कारोबार गर्न रोक लगाउने तयारी गरेको छ। राष्ट्रसेवक कर्मचारीहरू कार्यालयभित्रै बसेर सेयर कारोबारमा सक्रिय हुँदा दैनिक कार्य सम्पादन नै प्रभावित भएको निष्कर्ष निकाल्दै सरकारले यस्तो तयारी गरेको हो। कर्मचारीलाई कार्यालय समयमा कार्यालयभित्रैबाट सेयर कारोबार गर्न रोक लगाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालयमा हिजो पत्र पठाएको छ। पत्रमा कार्यालयमा बसेर सेयर कारोबार गर्ने कर्मचारीमाथि आवश्यक कारबाही गर्न पनि भनिएको छ। अख्तियारको पत्र प्राप्त भएपछि सरकारले कार्यालय समयमा कार्यालयबाट सेयर कारोबार गर्न रोक लगाउने विषयमा अध्ययन प्रक्रिया अघि बढाएको खबर आजको नागरिक दैनिकले छापेको छ। यसैबीच सरकारले सरकारी कार्यालयको खाजा खाने समय आधा घण्टा तोकेको छ। यसअघि खाजा खाने समयमा सेवाग्राहीका काम रोकिएको गुनासो आएपछि सरकारी कार्यालयहरूको खाजा खाने समय 30 मिनट अर्थात् आधा घण्टा कायम गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले भन्नुभएको छ, खाजा पनि खानुपर्छ, तर खाजा खाने नाममा धेरै समय कार्यालयको काम रोकिनु हुँदैन। कतिपय सरकारी कार्यालयमा खाजा समय 1 घण्टा लिने गरेको पाइएकोले त्यसबाट घटाएर हरेक दिन दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म कायम गरिएको छ। उहाँले कार्यालयको खाजा समयको नियमलाई उल्लङ्घन गरेको पाइएमा हेलो सरकारमा गुनासो गर्न पनि अनुरोध गर्नुभएको छ।
नेपालमा विकास निर्माणको सबैभन्दा खराब उदाहरण दिन पर्यो भने बुटवल नारायणगढ सडक काफी छ। 4 वर्षमा काम सक्ने गरी 2075 सालको चैत 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सडकको शिलान्यास गर्नुभएको थियो, तर अहिले 6 वर्ष भइसक्यो, सडक बिजोग अवस्थामा छ। निर्माण पूरा हुने त कहाँ कहाँ, ठेकेदार कम्पनीले उल्टै क्षतिपूर्ति मागेर काम रोकेको छ। सरकारले अब ठेकेदारसँग वार्की पार हुने गरी कदम चाल्ने दोहोर्याइरहेको छ, तर समयमै काम सकिने छाँट देखिएको छैन। साथी अर्जुन पोखरेलको रिपोर्ट।
लक्ष्य अनुसार काम भएको भए अहिले बुटवलबाट नारायणगढसम्म 4 लेनको चिल्लो सडकमा सरर गाडी गुड्थे। यात्रुले आनन्दले यात्रा गर्न पाउँथे। सडक वरपर धुलो र धुवाँ हुने थिएन। सहरी क्षेत्रमा सडकको बीच र छेउछाउमा हराभरा बगैँचा हुन्थे, तर अहिलेको अवस्था ठ्याक्कै उल्टो छ। यात्रु भन्छन्, यस्तो नरक जस्तो लाग्ने सडकमा अब कहिल्यै यात्रा गर्न नपरोस्। घाम लाग्दा धुलोको अँध्यारो छल्न गाडीले हेडलाइट बाल्नुपर्छ। पानी पर्दा सडकमै भल बग्छन्। खाल्डाखुल्डी यति धेरै छन् कि यात्रा नसकिँदै यात्रु बिरामी पर्छन्। पहिले जग्गा, बिजुलीका पोल, वन, कोभिड महामारी लगायतको समस्या थियो। अहिले यी सबै समस्या समाधान भइसक्दा पनि सडक किन यस्तो बिजोग अवस्थामा छ त? सडक विभागका महानिर्देशक रामहरि पोखरेल।
अहिले कुनै पनि समस्या छैन, तर पनि कन्ट्र्याक्टरले चाहिँ हामीले आश्वासित गरे अनुसारको प्रगति चाहिँ गर्न नसकिरहेको अवस्था छ।
यो कतिपल्ट म्याद थप्ने हो खासमा? अहिलेसम्म त 3 पटक त थपिसकियो, प्रगति त हुँदैन। के हेरेर कुरेर बसेको हामी?
हाम्रो उद्देश्य पनि म्याद थप भन्ने त हुँदैन होइन, तर उनीहरूको अब काम त्यो अब नयाँ ठेक्का तोडेर नयाँ ठेक्का प्रोसेस गर्न पनि अझै टाइम लाग्ने हुनाले सकेसम्म म्याद थप गरेर भए पनि पुरानै कन्ट्र्याक्टरले काम गरोस् र हाम्रो भएको सम्झौताको रकममै काम गरोस् भन्ने उद्देश्यले चाहिँ हामीले म्याद थपेको हो। नत्र हाम्रो म्याद थप गर्नु चाहिँ हाम्रो रहर नभएर बाध्यता भन्नुको रूपमा बुझिदिनु पर्छ।
नारायणगढ बुटवल खण्डको 113 किलोमिटर सडकमध्ये 50 किलोमिटर क्षेत्रमा त्यति धेरै समस्या छैन। तर बुटवलबाट केही पूर्व सुनवल, बर्दघाट, दाउन्ने, चोरमारा लगायतका क्षेत्रको अवस्था त बयान गर्नै नसक्ने गरी बिग्रिएको छ। सडक वरपरका कतिपय बासिन्दा बसाइसरेका छन्। व्यापार चौपट छ। ठाउँ ठाउँमा गाडी पल्टिएका छन्, कतै बिग्रिएका देखिन्छन्। यही सडकका कारण लुम्बिनी जाने पर्यटक घटिरहेका छन्। ठेक्का लागेको 6 वर्षमा सरकारले 3 पटक म्याद थपिसक्यो। अनेक बहाना बनाउने ठेकेदार चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले घाटा भएको भन्दै अतिरिक्त रकम मागेर अहिले काम नै रोकेको छ। हरेकजसो भौतिक पूर्वाधार मन्त्री र संसदीय समितिले सडकको अनुगमन गरेका छन्। सरकारले सडक विभागका कर्मचारीलाई चीनमै पठाएर ठेकेदारका उच्च तहका व्यक्तिसँग कुरा गरिसकेको छ। तर पनि फिल्डमा काम भएको देखिन्न। अब काम हुन्छ भन्ने ग्यारेन्टी के छ त? फेरि पनि महानिर्देशक रामहरि पोखरेल।
अनुगमन हाम्रो पहल त एकदमै कन्टिन्युस भइरहेको छ, हामी चुप लाएर बसेको अवस्था त होइन। हाम्रो उद्देश्य भने चाहिँ एटलिस्ट 2 लेनको सम्म पिचमा गाडी गुड्न सक्ने अवस्था आयो भने बरु साइड लेन गर्दै गर, बरु यसैलाई फोकस गरियो चाहिँ जसरी सक्नुपर्छ भनेर हामीले इन्फोर्स गरेका छौँ। आशा गरौँ अब सकिन्छ भन्ने नै आशा हो।
64वटा पुल र 462वटा कलभर्ट लगायतका संरचना बनाउनु पर्नेमा 42वटा पुल र झन्डै 400वटा कलभर्ट बनिसकेका छन्। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा 17 अर्ब रुपियाँमा ठेक्का सम्झौता भएकोमा पेस्कीसहित 9.5 अर्ब रुपियाँ ठेकदारले भुक्तानी पाइसकेको छ। यस्तो अवस्थामा ठेक्का तोडेर अर्को ठेक्का लगाउँदा सरकारलाई थप 2-3 वर्षको समय लाग्छ, ठेकेदार कम्पनीलाई पनि घाटा हुन्छ। त्यसैले सरकारले कूटनीतिक पहल गरेर भए पनि अहिलेकै ठेकदारबाट काम गराउन चाहेको छ। ठेकेदारले केही रकम सरकारबाट अतिरिक्त लिएर काम गर्न राजी छ। दसैँ, तिहार र छठको लागि सडक मर्मत थालिहाल्ने र जसरी हुन्छ यही ठेकेदार कम्पनीबाटै काम गराएर अबको एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको बताउनुहुन्छ सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडिबीका आयोजना प्रमुख चुडाराज ढकाल।
म सरी भन्न चाहन्छु, जनताप्रति चाहिँ माफी नै माग्न चाहन्छु कि हाम्रो कारणले भन्दा पनि अब यो पहिलो हाइवे भयो हामीले विस्तारमा सुरु गरेको, धेरै कुरा कन्ट्रोल हामीले पनि गर्न सकेनौँ, यहीँ अन्तर्राष्ट्रिय परामर्शदाता थियो होइन। र हामी छिटै दसैँ तिहार अगाडि नै यसलाई मर्मतको राम्रो अवस्था बनाउँछौँ र आगामी सालमा यो आगामी बर्खामा जनताले हिलो टेक्नु पर्दैन, त्यति म ग्यारेन्टी गर्छु। अलिकति जनताले साथ चाहिँ दिनु पर्यो। अब एक वर्ष सहनु भयो, अब केही समय सहन पर्यो। हामीले यो 1.5 वर्षमा काम गरेकै छौँ, 35-36% करिब 40% काम गरेका छौँ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही भदौ 31 गते।
सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कक्षा 12 को मौका परीक्षाको परीक्षा केन्द्र सम्बन्धी राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको सूचना। राष्ट्रिय परीक्षा बोर्डद्वारा यही भदौ 25 र 26 गते सञ्चालन हुने कक्षा 12 को मौका परीक्षाको परीक्षा केन्द्रहरूको विवरण बोर्डको वेबसाइट see.gov.np र exam.neb.gov.np मा राखिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कर्मचारीलाई कार्यालय समयमा सेयर कारोबार गर्न रोक लगाउने सरकारको तयारी, अब सरकारी कार्यालयको खाजा समय आधा घण्टा मात्रै, कूटनीतिक पहल, ठेकेदारलाई चेतावनी र बारम्बार अनुगमन गरे पनि बुटोल नारायणगढ सडकको अवस्था उस्तै बिजोग, ठूला चाडबाडको लागि मर्मत सुरु, एक वर्षमा जसरी पनि काम सक्ने सरकारको दाबी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रत्यायोजित विधायन अन्तर्गतका कानून अब 6 महिनाभित्र जारी गर्नुपर्ने गरी विधायन सम्बन्धी विधेयकको प्रतिवेदन संसदीय समितिले पारित गरेको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले पारित गरेको प्रतिवेदन आज सभामा पेश हुँदैछ। अहिले संसदले कानून निर्माण गरे पनि प्रत्यायोजित विधायन अन्तर्गतका आवश्यक नियमावली निर्देशिका नबन्दा पूर्ण कार्यान्वयनमा समस्या हुने गरेको छ। समितिले विधायकको दफा 14 संशोधन गरेर 6 महिनाभित्र त्यस्ता कानून जारी गर्नुपर्ने समयसीमा तोकेको हो। विधायकी प्रक्रियाको छाता कानून विधायन सम्बन्धी विधेयक पारितको अन्तिम चरणमा समेत पुगेको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक प्रतिवेदन सभाको यही अधिवेशनमा टुङ्गो लाग्दैछ। गोर्खापत्रमा खबर छ।
सरकार र सहकारी पीडितबीच 8 बुँदे सम्झौता भएको छ। सम्झौतासँगै 108 दिनदेखि काठमाडौँको रत्न पार्कमा चलिरहेको पीडितको रिले अनसन तथा धरना कार्यक्रम स्थगित भएको छ। हिजो बेलुकी सरकार र सहकारी पीडितबीच सहकारी बचत अपचलनका विषयमा छानबिन समिति बनाउने सहमति भएको हो। पीडितको बचत फिर्ता र ऋण असुली सम्बन्धी समस्याको पहिचान गर्न सहकारी विभागका उपरजिस्ट्रारको नेतृत्वमा 5 सदस्य समिति गठन गर्ने सहमति भएको छ।
वाणिज्य बैंकहरूको कुल निष्क्रिय कर्जा बढ्दै गए पनि अवस्था सुधारोन्मुख देखिएको छ। गएको आर्थिक वर्षको अन्तिम त्रैमासको विवरण अनुसार बैंकहरूको खुद निष्क्रिय कर्जाको अवस्था जोखिमपूर्ण नरहेको देखिएको हो। बैंकहरूले पर्याप्त मात्रामा कर्जा नोक्सानी व्यवस्था गरेकाले खुद निष्क्रिय कर्जा बढ्न पाएको छैन। पछिल्लो समय अर्थतन्त्रले बिस्तारै गति लिँदै गएकाले कर्जा असुलीमा पनि सुधार हुन थालेको जानकारहरू बताउँछन्। कर्जा असुली हुँदै जाँदा निष्क्रिय कर्जा व्यवस्थापनमा बैंकहरूलाई दबाव कम पर्ने उनीहरूको बुझाइ छ। अझ नयाँ सरकार बनेपछि लगानीको वातावरण सिर्जना भएको र निजी क्षेत्रको मनोबल बढेका कारण सकारात्मक सन्देश दिइरहेको उनीहरूको भनाइ छ। असारसम्मको तथ्याङ्कले पनि बैंकहरू बिस्तारै सहजतातिर लाग्न थालेको देखिएको छ। यसैबीच झण्डै 3 वर्ष अघि रुस र युक्रेन बीच युद्ध सुरु भएसँगै प्रभावित बनेको नेपाल युक्रेन व्यापार अहिले भने लयमा फर्कन थालेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा युक्रेनबाट 2 अर्ब 30 करोडको वस्तु आयात भएको छ। यो तथ्याङ्क गएको आर्थिक वर्षको यही अवधिको भन्दा 40.42% बढी हो। कारोबार दैनिकमा खबर छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जहिल्यै एउटा प्रश्नको सामना गर्नुपर्छ, साना माछा समातेर हुन्छ, ठुला माछा खै। तर एक वर्षको तथ्याङ्कले भन्छ ठुला माछा पनि कहाँ उम्केका छन् र उनीहरू पनि अख्तियारको फन्दामा छन्। अर्थात् पदको दुरुपयोग गरी भ्रष्टाचार गर्ने जोसुकै अख्तियारको फन्दामा परेका छन्। पूर्व मन्त्रीदेखि बहालवाला मुख्य सचिव पनि भ्रष्टाचार अनियमितताको मुद्दामा छोडिएका छैनन्। गएको आर्थिक वर्षमा अख्तियारले दायर गरेका केही उदाहरण पनि यसका लागि काफी छन्। प्रशासनिक क्षेत्रको सबैभन्दा उच्च पद धारण गरेका मुख्य सचिवदेखि पूर्व मुख्यमन्त्री, मन्त्रीहरू विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। वाइड बडी जहाज खरिद प्रकरण, मेलम्ची भ्रष्टाचार, मध्य प्रदेशको साइकल खरिद, नेपाल टेलिकमको एडिएमएस खरिदमा अनियमितता गर्ने विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा चलाएको छ। त्यस्तै प्रदेश सरकारका ठूला ठूला अनियमितताका काण्डदेखि पालिकाका अनियमिततामा पनि छानबिन गरी अख्तियारले मुद्दा चलाएको छ। अख्तियार भन्छ ठूला साना भनिँदैन, भ्रष्टाचार गर्नेलाई छोडिँदैन, अन्नपूर्ण पोस्टले छापेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 500 0061मा रेकर्ड गराउनुहुन वा gunaso@oagnep.gov.npमा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.npमा प्रकाशन गरिएको छ।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नजिकै गरेको दशैं तिहारमा हुन सक्ने मूल्य वृद्धिलाई नियन्त्रण गर्नेदेखि सुरक्षित यात्राका लागि सडक मर्मतसम्मका गृह कार्यमा सरकारी संयन्त्र जुटेका छन्। हिजो दिउँसो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य वस्तुको सहज उपलब्धता र मूल्य नियन्त्रण गर्न सार्वजनिक संस्थान परिचालन गरी असोज 7 गतेबाट सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको छ। वाणिज्य तथा आपूर्ति सचिव मधुसूदन बुर्लाकोटीले बजारभावभन्दा केही सस्तो हुने सुपथ पसल सञ्चालन गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। यस्तै प्रमुख अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले दशैं तिहारका लागि तुलनात्मक रूपमा ठूलो संख्यामा कर्मचारी खटाएर बजार अनुगमनको रणनीति बनाएको छ। वाणिज्य तथा आपूर्ति सचिव मधुसूदन बुर्लाकोटीले अहिलेको अनुगमन शैलीभन्दा प्रभावकारी हुने गरी चाडपर्वमा टोली परिचालन हुने बताउनु भएको छ। यसैबीच सुपथ पसलमा यसपटक चिनीको उपलब्धता नहुने देखिएको छ। असोज, कार्तिक र मंसिरमा प्रति महिना 30,000 टनका दरले चिनीको खपत हुन्छ, तर साल ट्रेडिङसँग सुपथ पसलमा बिक्रीका लागि 1,600 टन मात्रै मौजदात रहेको सहायक महाप्रबन्धक कुमार राज भण्डारीले जानकारी दिनुभएको छ। नयाँ पत्रिकामा खबर छ।
अब विदेशको खबर। भारतको छत्तीसगढमा चट्याङ लागेर 7 जनाको ज्यान गएको छ। छत्तीसगढको बालोदबजार जिल्लामा चट्याङ पर्दा अरू थुप्रै मानिस घाइते भएका छन्। छत्तीसगढका मुख्यमन्त्री विष्णुदेव साईले मोहत्रा गाउँमा चट्याङ लागेर 7 जनाको ज्यान गएको र कयौं घाइते भएको पुष्टि गर्नुभएको हो। उहाँले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेलाई तत्काल उपचारका लागि अस्पताल पुर्याएको जानकारी दिनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुख्यमन्त्रीले मृतकका परिवारप्रति समवेदनासहित दिवंगत आत्माको चिरशान्ति र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको गर्नुभएको छ। हरेक वर्ष मनसुनको समयमा भारतमा चट्याङ लागेर सयौंको ज्यान जाने गरेको छ।
अब खेल खबर। नेपाल तेक्वान्दो संघले पेरिस पारा ओलम्पिक 2024मा ऐतिहासिक काँस्य पदक जित्न सफल पलेसा गोवर्धन सहितको पारा तेक्वान्दो टोलीलाई नगद सहित सम्मान गरेको छ। तेक्वान्दो संघले पलेसा, उनका प्रशिक्षक कविराज नेगी लामा र खेलाडी भरत सिंह महतालाई नगद सहित सम्मान गरेको हो। पलेसालाई 10 लाख, लामालाई 3 लाख र भरतलाई 50,000 रूपैयाँ सहित सम्मान गरिएको हो। कार्यक्रममा नेपाल पौडी संघका अध्यक्ष जगतमान श्रेष्ठले पलेसालाई 25,000 र भरतलाई 10,000 रूपैयाँ प्रदान गर्नुभएको थियो। तेक्वान्दो संघले पारा तेक्वान्दोको विकासका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै कोषाध्यक्ष एवं संघको पारा कमिटिको संयोजक कसिम मिया धोबीलाई सम्मान गरेको छ। संघले पलेसाका बाबा आमा बुबालाई पनि सम्मान गरेको छ। पेरिस पारा ओलम्पिक्स 2024 अन्तर्गत भदौ 14 गतेको के 44 विधा अन्तर्गत महिला 57 तौल केजी समूहको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मरिजा मिचेभलाई पराजित गर्दै काँस्य जितेकी थिइन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला विरुद्ध सरकार पुनरावलोकनमा जाने भएको छ। अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था रहेको भन्दै सरकारले सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकन जाने तयारी गरेको खबर आजको हिमालय टाइम्सले छापेको छ।
सर्वसाधारणको बचत हिनामिना गरेर सहकारी संकटमा पर्दै गएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंह भने सहकारी क्षेत्रमा प्रवेश गर्नुभएको छ। 11 अर्ब 50 करोड दायित्व भएको सुमेरु सहकारीको जिम्मा लिएपछि संसदीय समितिले सिंहसँग सोधपुछ पनि गरेको छ। कान्तिपुरले खबर छापेको छ।
देशका विभिन्न 8वटा जिल्ला महिला सिडिओले हाँकेका छन्। क्षमता र कार्य सम्पादन मूल्याङ्कनकै कारण प्रमुख जिल्ला अधिकारीका रूपमा महिलाले नेतृत्व गरेका जिल्लाले तुलनात्मक हिसाबमा उल्लेख्य प्रगति गरेका छन्। पहिलो पटक महिला नेतृत्व पाएको तेह्रथुम प्रशासनिक काममा देशभरमै उत्कृष्ट बनेको खबर कान्तिपुरले छापेको छ।
नेपाल प्रहरीका कर्मचारीलाई आफूभन्दा माथिल्लो अधिकारीबाट स्वीकृति नलिई राजनीतिक लगायत विभिन्न शक्ति केन्द्रसँग भेटघाट गर्न रोक लगाइएको छ। व्यक्तिगत स्वार्थका लागि मन्त्री, दलका नेता, बिचौलिया र व्यापारी मार्फत कर्मचारीले दबाब दिन थालेपछि प्रहरी प्रधान कार्यालयले स्वीकृति बिना बाहिरी भेटघाटमा रोक लगाएको हो।
नेकपा एकीकृत समाजवादीको विवाद उत्कर्षमा पुगेको छ। पहिलो महाधिवेशनपछि एकताबद्ध हुनुपर्नेमा एकीकृत समाजवादीभित्रको विवाद झन बल्झँदै गएको खबर हिमालय टाइम्सले छापेको छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम समयमा आफू उपस्थित हुन नसक्ने सन्देश दिएपछि हिजो हुने भनिएको पहिलो दीक्षान्त समारोह सरेको छ।
सरकारले गलैँचा उद्योगलाई दिँदै आएको छुट सुविधा कटौती गरेसँगै निर्यात घट्ने र लागत बढ्ने र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न गाह्रो हुने उद्योगीले बताएका छन्। व्यवसायको मनोबल बढाउने गरी सरकारले कदम चाल्ने अर्थमन्त्रीले बताउनु भएको छ।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थ पत्ता लगाउने समय अझै एक वर्ष थपिएको छ। गएको वैशाख 1 गतेबाट अन्तिम चरणको ड्रिलिङको काम सुरु भए पनि अझै नसकिएकाले एक वर्ष समय थप भएको हो। कारोबारमा खबर छ।
सरकारसँग कोरोना बीमाको रकम माग गर्दै बीमा कम्पनीले सरकार विरुद्ध सर्वोच्चमा रिट दायर गरेका छन्।
सत्तारूढ कांग्रेस र एमाले निकट विद्यार्थीबीचको झडप र तालाबन्दीले चितवन रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालय 10 दिनदेखि बन्द छ। विश्वविद्यालय अन्तर्गत आंगिक र सम्बन्धन प्राप्त क्याम्पसहरूको पठनपाठन ठप्प हुनुका साथै परीक्षा पनि प्रभावित भएको छ। कान्तिपुरमा खबर छ।
र देशभर 55वटा विमानस्थल रहेकोमा 22वटा बन्द रहेका छन्। उडान बन्द रहेका 9 विमानस्थल पक्की छन्। सञ्चालन नभएपछि अधिकांश गौचरणमा परिणत भएका खबर आजको नयाँ पत्रिकाले छापेको छ। कायाकैरनमा अब पालो उखानको।
दाम भन्दा नाम ठूलो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्मचारीलाई कार्यालय समयमा सेयर कारोबार गर्न रोक लगाउने सरकारको तयारी। अब सरकारी कार्यालयको खाजा समय आधा घण्टा मात्रै।
कूटनीतिक पहल, ठेकेदारलाई चेतावनी र बारम्बार अनुगमन गरे पनि बुटोल नारायणगढ सडकको अवस्था उस्तै बिजोग। ठूला चाडबाडको लागि मर्मत सुरु। एक वर्षमा जसरी पनि काम सक्ने सरकारको दावी।
सरकार र सहकारी पीडित बीच 8 बुँदे सहमति, 108 दिनको धरना कार्यक्रम स्थगित। वाणिज्य बैंकहरूको कुल निष्क्रिय कर्जा बढ्दै गए पनि अवस्था सुधारोन्मुख।
भारतको छत्तीसगढमा चट्याङ लागेर 7 जनाको ज्यान गयो, धेरैजना घाइते।
र पलेसालाई तेक्वान्दो संघको 10 लाख रुपैयाँ सहित सम्मान।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा एकजना मजौला खालका नेता भाषण गर्न भनेर मञ्चमा पुगेका छन्। अनि उनी त्यहाँ पुगेपछि उनका सहयोगीले भाषण लेखेको कागज दिन खोज्दैछन्, तर नेता भन्दैछन् भाषण चाहिँदैन, आज अलिक ठुल्ठुला नेताले जस्तो जे पाए त्यही बोल्ने मुडमा छु क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।